आज चाहिँ म यो ग्रो ब्यागहरू यो कुहिएछ यो खुर्सानी, अनि यता छ टमाटरको बोट, यो काम नलाग्ने टमाटर भयो। अब अस्ति खाइयो धेरै नै। अब यो यिनीहरूलाई चाहिँ खाली गरेर मीटर बोडी रोप्छु। ल अब चाहिँ म काम गर्न थालेँ है त। यिनीहरू काम छैन अब, किनभने राखेर यो मजाले गर्छ। खुर्सानी मल पनि हाल्नु परेन, यही छ मल बोक्नु पनि। गइहाल्यो, रोप्छु भनेको गइहाल्यो। भयो यति धेरै छ खुर्सानी कुहियो कि अब यसमा सब बोडी लाउँछु सब। ल अब चाहिँ यो उखेलेर यस्तो पारेछ कि अब यो सबै कम्पोस्ट मलमा जान्छ, कम्पोस्ट मल बनाउँछु। मैले चाहिँ माटो यतिकै यसरी खस्राएको मात्रै सबै चाहिँ थुपारेर एक लटलाई चाहिँ अब हुन्छ, यसैमा रोपिदिन्छु। मल पनि यही छ, मजाले के अरे झार पो सप्रिराखेँ कि मलमा। ल अब चाहिँ मीटर बोडी रोप्छु। यहाँ पनि छ, सब फोहोर छ, कौसी पार्टीले गर्दा सरसफाइ नै गर्नु छ। ल हजुरहरू म चाहिँ रोप्छु है त। मीटर बोडीको बिउ छ। ल म चाहिँ रोप्छु अब। ती तिन पिस चाहिँ रोपेछु। अब उम्रिन्छ उम्रिन्न, कोही त धुँ कुहिइहाल्छ, कोही मजाले उम्रिन्छ।
बोडी चाहिँ रोपेँ। अब यो सफा गर्नु पर्यो। त्यसपछि यी यतातिर लत्रेखा कि सबै यो टमाटर छ नि, सबै यसरी लत्रेखा, त्यसलाई चाहिँ अलिअलि सपोर्ट दिनु पर्यो कि थाप्रामा। ए बाँच्यो यसका बाजा। अलिअलि शीत छ, चलाइदिएर बिग्रिनु हो कि लिनु हो कि फेरि। ए साग र यता फेरि कुरिलो भइरहेको कि कुरिलो, यहाँ पनि कुरिलो। के अरे यता एउटा के अरे यो खुर्सानी बोट फेरि यसरी मरिरहेको हेर्नु न, यसरी फलिरहेको छ अनि एक्कासी यसरी मरिन्छ कि। समस्या चाहिँ खुर्सानीको यो रहेछ सबसे समस्या। अनि यता यति धेरै अम्बा फुल्न थालेको, यति धेरै छ कि, यति धेरै छ। ओ my goodness, टन्नै छ हाँगै पछि यति ठुलो भएर आएछ फेरि यो। यसपालि चाहिँ धेरै खान पाउँछ होला, किनकि धेरै फल्यो नि त। यता एकदम टेस्टी, यो एकदम टेस्टी छ यो अम्बा। म यो खुर्सानी बोट उखेलेर अब यसमा नि रोपिहाल्नु पर्यो। यो त पक्कै बाँच्दैन, यस्तो भइसक्यो। यो भित्र के किरा पऱ्यो के भयो, एकचोटि उखेलौँ है कस्तो भयो, के भएको रहेछ। डाँठ कुहिन्छ कि यसको सबसे, यहाँ डाँठ कुहिने रोग लाग्छ, के भएर त्यस्तो हुन्छ कुन्नि। शीतमा चलाइदिएर झन्। अब यसमा म मीटर बोडी नै रोप्छु। मेरो काम सकियो। खुर्सानी यति राम्रो भइरहेको छ, फेरि के हो यो पिरै लाग्छ। म त पोहोर सालको यत्रो खुर्सानी सबै कुहेर पिरै लाग्छ। यति राम्रो भएर आएको के फेरि खुर्सानी पनि। मैले चाहिँ यो कम्पोस्ट मलको लागि झारपातहरू कुहेको छ, किचन वेस्टको कुराहरू सबै यहाँ राखेर यता ठुलो भाँडा छ बक्सा, यसमा रेडी भइसकेको छ, थोरै बाँकी छ। कम्पोस्ट मल। मीटर बोडी त यसमा हुन्छ होइन, तर रोप्छु म। एउटामा थाङ्ग्रो लगाएर, एउटा दुईटामा थाङ्ग्रो लगाएर यतिकै भाँडा खाली राख्नु भन्दा त केही केही रोपिराख्नु भइहाल्छ, नभए भने 20 रुपियाँको बिउ त हो। 20 रुपियाँले कति धेरै फलाउँछ। ल हजुरहरू, मेरो बिहानको काम भइसकेँ, अलिअलि सरसफाइ पनि गरेँ, चटचुटै पारिसकेँ। ल यस्तो छ मेरो कामहरू, दिनचर्याहरू यस्तै बितिरहेको छ। यतातिर नि अलिअलि सरसफाइ गरेँ, जति सफा गरे नि एकछिन त हो, फोहोर भइहाल्छ, पानी परेपछि यो सबै। मेरो यो तरकारी यतातिर नि अलिअलि अलिअलि मात्रै सफा गरेँ। ल यस्तै छ हजुरहरू। मैले चाहिँ यहाँ नदेखेछ कि यहाँ तरकारी उतापट्टि झुन्ड्या रहेछ। भेन्डा त यो आफै सिलिकिरहेको पाकेछ। यो पनि यस्तै हो, भोलि पर्सितिर टिपौँला। ल हजुरहरू, मेरो काम चाहिँ सकियो। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी माया साथ सपोर्ट दिइराख्नुहोला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा मागेँ है त। Bye bye.